नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने निर्णयको अहिले चौतर्फी विरोध भइरहेको छ। जनताहरू सड़कमा उत्रिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने सरकारको निर्णय विरूद्ध नागरिक सड़कमा उत्रिन थालेका हुन्। मंगलबार दिनभरि राजधानी काठमाडौँ सहित विभिन्न जिल्लामा विरोध प्रदर्शन र साँझ राके जुलुस गरिएका छन्। कतिपय ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको पुतला जलाइएको छ। बिचौलिया समूहको योजनामा कुलमानलाई हटाइएको भन्दै विपक्षी दलहरू, कर्मचारी संगठन र नागरिक तहबाट नै तीव्र रूपमा विरोध भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गर्ने निर्णयको प्रति रक्षामा उत्रिनु भएको छ। सत्तारूढ़ दल कांग्रेस सभापति शेरबहादुर देउवाले घिसिङ बर्खास्तीको ओली निर्णयमा समर्थन जनाउनु भएको छ। कांग्रेस नेत्री सुजाता कोइरालाद्वारा लिखित आत्मकथा म र मेरो सानो बुबा मंगलबार राजधानीमा आयोजित लोकार्पण कार्यक्रममा सहभागी प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाले सोमबारको मन्त्री परिषद निर्णयको बचाउ गर्नुभएको हो। प्रधानमन्त्री ओलीले घिसिङलाई बर्खास्त गर्ने निर्णयको विरोधको अर्थ नरहेको भन्दै तिललाई पहाड़ बनाउन खोजिएको जिकिर गर्नुभएको छ। ससाना कुराहरूलाई तिलको पहाड़ बनाएर त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा सानो तेन्द्रो केही विषय पाए जस्तो लाग्यो, केही मान्छेलाई खुब उफ्रिराखेका छन्, के के नपायौं भनेर इस्यु भेटियो भनेर हिजोदेखि वक्तव्यबाजी सुरु भएको छ। कार्यक्रममा ओलीले भन्नुभयो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरोलाई नाग भनेर कुद्या छन्, त्यसको केही अर्थ पनि छैन। हामीले देश र जनताको हितका लागि काम गर्नुपर्छ, इमान्दारिताका साथ काम गर्नुपर्छ, उहाँले भन्नुभयो। ओलीले वर्षौंदेखि गरिएको कामलाई चमत्कार जादुको रूपमा व्याख्या गरिएको भन्दै भ्रममा नपर्न समेत आग्रह गर्नुभएको थियो। कुलमानले उज्यालो ल्याउनुभयो। अघिल्लो 4 वर्ष कार्यकाल पुरै उहाँले त्यही काम गरेर पूरा गर्नुभएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि ओलीले प्रश्न गर्दै भन्नुभयो, वर्षौं लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार जादुको रूपमा व्याख्या गर्ने कोही पनि साथीहरूलाई यस्ता कुराको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु। कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई पूरा समर्थन रहेको बताउनु भएको थियो। कुलमान प्रकरणमा कांग्रेसकै नेताहरूले सरकारको आलोचना गरिरहेका बेला देउवाले भने प्रधानमन्त्रीलाई साथ रहेको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री ओलीजी र म जेलदेखिकै साथी हौं। हामी त जेलभित्रको पनि जेल गोलघरमा सँगै थियौं। त्यस बेलादेखिकै सम्बन्ध राम्रो छ। अहिले पनि राम्रोसँग अघि बढेर जाँदैछौं। अहिले सत्तामा सहकार्य गरिरहेका छौं। कांग्रेसबाट उहाँलाई पूरा समर्थन छ, देउवाले भन्नुभयो। कड़ा सुरक्षाका बीच नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले मंगलबार साँझ पदभार ग्रहण गर्नुभएको छ। सरकारबाट नियुक्ति पत्र प्राप्त गरेपछि उहाँले ऊर्जा मन्त्री दीपक खड्काबाट शपथ लिएर रत्नपार्क स्थित प्राधिकरणको केन्द्रीय कार्यालयमा पदभार सम्हाल्नु भएको हो। शाक्यको पदभार ग्रहणलाई लक्षित गरी प्राधिकरण परिसरमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले उच्च सुरक्षा प्रबन्ध गरेका थिए। मंगलबार बिहानैदेखि परिसरमा सुरक्षा तैनात रहेको थियो। पदभार ग्रहणपछि पनि उहाँ प्रहरी सुरक्षामै कार्यालयबाट निस्कनु भएको थियो। शाक्य 4 वर्षका लागि कार्यकारी निर्देशकमा नियुक्त हुनुभएको हो। उहाँ यसअघि पनि प्राधिकरणको कार्यकारी निर्देशक रहनु भएको थियो। 27 माघ 2077 को मन्त्री परिषदको निर्णय अनुसार उहाँलाई कार्यकारी निर्देशक बनाइए पनि पछि जलस्रोत तथा ऊर्जा आयोगमा सरुवा गर्दै कुलमान घिसिङलाई पुनः नियुक्त गरिएको थियो। सो निर्णय विरूद्ध उहाँ सर्वोच्च अदालत जानुभएको थियो र मुद्दा अझै विचाराधीन रहेको छ। उहाँको पुरानो नियुक्ति अनुसारको कार्यकाल भने गत माघमै सकिएको छ। प्राधिकरणको कार्यकारी निर्देशकमा पदभार ग्रहण गर्दै शाक्यले एक प्रसारण लाइन परियोजनाको नाम परिवर्तन गर्नुभएको छ। गल्छी रातामाटे 220 केबी प्रसारण लाइनको नाम परिवर्तन गरेर त्रिशुली 3 बी रातामाटे गल्छी 220 केबी प्रसारण लाइन कायम गरिएको छ। पदभार सम्हाल्दै शाक्यले आफूसँग लामो अनुभव रहेको र नियुक्त आफ्ना लागि अवसर र चुनौती दुवै रहेको समेत बताउनु भएको छ। अनुभवका आधारमा आवश्यक देखिएका काम पूरा गर्नेछु। अहिले ऊर्जा क्षेत्रमा ठूला चुनौती छन्, बाहिर देखिए जस्तो राम्रो छैन, भित्र केही समस्या पनि छन्। उहाँले भन्नुभयो, व्यक्ति भन्दा पनि संस्थालाई प्राथमिकता दिएर काम गर्नेछु। लोडसेडिङ हुन दिन्न। यद्यपि उद्योगमा लोडसेडिङ भइरहेको अवस्था छ। अबको चुनौती लोडसेडिङ होइन, विद्युतको गुणस्तर हो। उद्योगीबाट बक्यौता उठाउने विषयमा राजनीतिक रूपमा भन्दा पनि प्राविधिक रूपमा समाधान निकाल्नेछु, उहाँले भन्नुभयो। माध्यमिक शिक्षा परीक्षा एसईमा झण्डै 8000 विद्यार्थी अनुपस्थित भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 7 चैतदेखि शुरू परीक्षामा अनुपस्थित विद्यार्थीको संख्या 7879 पुगेको छ। यस वर्ष एसईमा सहभागी हुन फारम भर्ने र प्रवेश पत्र लिने विद्यार्थीको संख्या 5,14,071 थियो। पहिलो दिन 7 चैतमा अनुपस्थित विद्यार्थी संख्या खोज्दा ठूलो संख्यामा विद्यार्थी परीक्षा दिन नआएको देखिएको बोर्डका कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले बताउनु भएको छ। उहाँका अनुसार अनुपस्थित हुने मुख्य कारण रोजगारी, स्वास्थ्य समस्या, घरायसी बाध्यता तथा विदेश पलायन नै रहेका छन्। कतिपय विद्यार्थी पढ़ाईमा रुचि नभएर वा परीक्षा दिन आलस्य गरेर पनि अनुपस्थित हुने गरेको पौडेलले बताउनु भएको छ। हामीले यो तथ्याङ्क पहिलो दिनको आधारमा तयार गरेका हौं। प्रत्येक जिल्लाबाट प्राप्त तथ्याङ्कलाई एकीकृत गरी विश्लेषण गरेका होइनौं, उहाँले भन्नुभयो। हालसम्म विभिन्न परीक्षा केन्द्रहरूबाट 78वटा मोबाइल जफत गरिएका छन्। यस्तै 19 परीक्षा नियन्त्रक कारवाहीमा परेका छन् भने 2 केन्द्राध्यक्षलाई समेत निष्कासन गरिएको छ। साथै एकजना विद्यार्थीलाई पनि निष्कासन गरिएको छ भने एकजना नक्कली परीक्षार्थी समेत फेला परेका छन्। सरकारले जनाएको प्रतिबद्धता अनुसार नै विद्यालय शिक्षा विधेयक अघि बढ्नेमा शिक्षकहरूले आशंका गरेका छन्। सहमति गरेको 1.5 वर्ष बितिसक्दा विद्यालय शिक्षा विधेयक अघि नबढेको र शिक्षक संघका सहमतिमा सरकार गम्भीर नभएको उनीहरूको आरोप रहेको छ। आफूहरूसँग भएका सहमति कार्यान्वयन गर्दै विधेयकलाई यथाशीघ्र टुङ्गोमा पुर्याउनु पर्ने भन्दै एक सातादेखि उनीहरूले सानोठिमी स्थित शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रांगणमा धरना दिइरहेका छन्। धरना 15 चैतसम्म कायम रहने र त्यसपछि आन्दोलनका गतिविधि थप चर्काउने शिक्षक महासंघको तयारी समेत रहेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई सकिएपछि आन्दोलन चर्काउने चेतावनी दिएका उनीहरूले 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलन थाल्ने भएका छन्। शिक्षकहरूले माइतीघर मण्डला हुँदै ठूला दलका पार्टी कार्यालयमा प्रदर्शन र धरना समेत दिएका थिए। नेपाल शिक्षक महासंघको नेतृत्वमा भएको धरनामा मंगलबार 500को संख्यामा शिक्षकहरू सहभागी भएका थिए। शिक्षकहरू बिहानैदेखि केन्द्रको प्रांगणमा रिले अनसन र धरनामा बस्ने गरेका छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले यसअघि सरकारसँग भएका सहमति कार्यान्वयन हुने आशंका देखिएकाले दबाब दिन फेरि आन्दोलनका कार्यक्रम अघि सारिएको बताउनु भएको छ। सर्वोच्च अदालतले सातै प्रदेशका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई पेशीको सूचना दिने प्रणालीको प्रारम्भ गरेको छ। मंगलबार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले यसको शुरूआत गर्नुभयो। मुद्दा व्यवस्थापनका अधिकांश कार्य एकीकृत मुद्दा व्यवस्थापन प्रणाली र यसका मोड्युलबाट गर्ने गरी व्यवस्था मिलाइएकोमा त्यसमा नयाँ नयाँ सेवा थप्दै गएको प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। हालसम्म महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता कार्यालयलाई समेत पेशीको सूचना म्यानुअल विधिबाट दिँदै आइएकोमा यसलाई अनलाइन गरिएको हो। यसबाट श्रम र स्रोत साधन कम लाग्ने भयो, मुद्दाको सुनवाई प्रक्रिया पनि छोटिन्छ, कुइकेलले भन्नुभयो। बिस्तारै यसलाई सरकारी वकिल र कारागार कार्यालयमा विस्तार गर्ने तयारीमा सर्वोच्च रहेको पनि उहाँले बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयलाई भने गत 1 जेठबाट अनलाइन पेशीको सूचना दिने गरिएको थियो। सर्वोच्चले केही विशेष प्रकृतिका निवेदन अनलाइनबाटै दर्ता गर्ने प्रणाली समेत प्रयोगमा ल्याएको छ। संघीय निजामती विधेयक संसदीय समितिमा निर्णायक बिन्दुमा पुगेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक उप अन्तिम रस्साकस्सी चलिरहेको छ। विवादित विषय टुंग्याएर प्रतिवेदन पेश गर्न गठित उपसमितिले बुधबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। विधेयकका व्यवस्था बारे विभाजित मतका कारण छलफल लम्बिएपछि पेचिलो विषय टुंग्याउन कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा राज्य व्यवस्थाले उपसमिति बनाएको थियो। विधेयकमा दफावार छलफल गर्न समितिले 9 फागुनमा उपसमिति गठन गर्ने निर्णय गरेको थियो। बडुको संयोजकत्वमा 11 सदस्य उपसमितिलाई विधेयक उप सहमति जुटाएर प्रतिवेदन पेश गर्न एक महिनाको समय सीमा तोकिएको थियो। उपसमितिलाई एक महिनाको कार्यदेश तोकेर दिएको बुधबार अन्तिम दिन हो। निर्धारित समयभित्रै प्रतिवेदन पेश गर्ने गरी यसका विवादित विषयमा अन्तिम सहमति जुटाउने तयारी रहेको छ। सरकारले भूमि सम्बन्धी अध्यादेश फेरि अगाडि बढाउन खोजेको छ। जसपा नेपाल र लोसपाको विरोधपछि होल्ड भएको विधेयक फेरि अगाडि बढाइने भएको हो। सरकारले जारी गरेका 6 मध्ये अन्य 5 अध्यादेश अघि बढे पनि भूमि अध्यादेश होल्ड भएको थियो। भूमि अध्यादेश बारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ़ दलका शीर्ष नेताहरूलाई मंगलबार बालुवाटारमा बोलाउनु भएको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव उपस्थित नभएपछि बैठक एजेण्डामै प्रवेश गर्न सकेन। अध्यादेश स्वीकृतिका लागि राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक छ। बैठकमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जसपा अध्यक्ष अशोक राई, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, लोसपा अध्यक्ष महन्त ठाकुर लगायतको उपस्थिति रहेको थियो। यादवले कार्यव्यस्तताका कारण बैठकमा उपस्थित हुन नसक्ने सन्देश पठाउनु भएको थियो। बुधबार सदनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्ने एजेण्डा थियो। आज एजेण्डामा प्रवेशै गरेन, चिया खाएर निस्कियौं, श्रेष्ठले भन्नुभयो। बैठकमा अन्य विषयमा छलफल पनि नभएको उहाँको भनाइ छ। बैठक आज बुधबार बिहान पनि बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 19 चैतमा थाइल्याण्डको औपचारिक भ्रमण गर्ने हुनुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्रीको भ्रमण औपचारिक बनाउन लागि हो। नेपालबाट प्रधानमन्त्रीको थाइल्याण्ड औपचारिक भ्रमण पहिलो पटक हुन लागेको हो। थाइल्याण्डका प्रधानमन्त्री फेथोङथान सिनावातको निमन्त्रणामा प्रधानमन्त्री ओली बैंकक जान लाग्नु भएको हो। नेपालका लागि थाइल्याण्डका राजदूत श्री सोनले मंगलबार प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट पनि गर्नुभएको छ। प्रधानमन्त्रीज्यूको नेतृत्वमा उच्च स्तरीय प्रतिनिधि मण्डल थाइल्याण्डको भ्रमणमा जाने कार्यक्रम रहेको छ। मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले भन्नुभयो। परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालका अनुसार भ्रमणको विस्तृत विवरण भने आज सार्वजनिक हुनेछ। द्वन्द्व पीड़ित मानवाधिकार कर्मी तथा अन्य सरोकारवाला बीच यतिखेर एउटा साझा चासो छ। लामो समयदेखि अलमलमा परेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया कसरी अगाडि बढ्छ? सरकारले पुरानै सिफारिस समिति बिउत्याएको छ, तर कार्यविधि पुरानै हुन्छ कि नयाँ प्रक्रियामा जाने भन्नेमा समिति नै अन्यलमा रहेको छ। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको 5 सदस्य समितिले आयोगका लागि नाम सिफारिस गर्न नसकेको भन्दै नयाँ प्रक्रियाबाट काम थाल्न गत 2 पुसमा सरकारलाई आग्रह गरेको थियो। समितिले 2 महिने कार्यविधिमा भए गरेका काम र अवलम्बन गरिएको प्रक्रिया सम्बन्धी प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको थियो। सरकारले भने सोमबार मिश्रकै नेतृत्वमा रहेको पुरानै समिति बिउत्याएको छ। प्रतिवेदनमै हामीले प्रष्टसँग नयाँ प्रक्रिया थाल्न सरकारलाई भनेका थियौं, किनभने कानूनमा पुरानो समिति असफल भए त्यसले गरेको कामको निरन्तरता हुने नहुने बारेमा केही लेखिएको छैन। मिश्र भन्नुहुन्छ, हामी के कसरी अगाडि बढ्ने भन्ने कार्यविधि तय हुन समेत बाँकी रहेको छ। मेची भन्सार हुँदै निर्यात गरिएको 34 ट्रक प्लाइवुड 3 सातादेखि भारतको पानी ट्याङ्की स्थित रानीगंज भन्सार कार्यालयको नियन्त्रणमा रहेको छ। नेपाली प्लाइवुडले भारत गुणस्तर चिन्ह बीआईएस प्राप्त नगरेको भन्दै भारतीय पक्षले निकासीमा अवरोध गरेको मेची भन्सार कार्यालय काकरभिटाका प्रमुख राजेन्द्र प्रसाद चुडालले जानकारी दिनुभयो। नेपालबाट भन्सार प्रक्रिया पूरा गरेर भारत प्रवेश गरेको 34 ट्रक प्लाइवुड पानी ट्याङ्कीमा रोकिएको छ। उहाँले भन्नुभयो, विगत 3 सातादेखि प्लाइवुडको ठप्प रहेको छ। 2 चैत 2080मा भारतले राजपत्र प्रकाशन गरेर तयारी प्लाइवुड निकासीका लागि गत 16 फागुनसम्म अनिवार्य बीआईएस लिनुपर्ने व्यवस्था गरेको थियो। उक्त अवधिसम्म बीआईएस नलिएको प्लाइवुडलाई निकासीमा भारतले अवरोध खडा गरेको चुडालले जानकारी दिनुभयो। नेपाली व्यवसायीले बीआईएस प्राप्त गर्न आवश्यक शुल्क तिरेर प्रक्रिया पूरा गरे पनि ब्यूरो अफ इन्डियन स्ट्यान्डर्ड्सले गुणस्तर चिन्ह नदिँदा निकासी हुन नसकेको उहाँले बताउनु भएको छ। सिराहाको औरही गाउँपालिका 5मा हुन गइरहेको विष्णु महायज्ञ स्थलबाट कथित अछुत भन्दै घर भत्काएपछि बिचल्लीमा परेका दीपक मल्लिकले आफू र आफ्नो परिवारको सुरक्षाको माग गर्दै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई भेट्नु भएको छ। राष्ट्रिय दलित आयोगका पूर्व सदस्य काबुली पासमान सहित मंगलबार मुख्यमन्त्री सिंहलाई भेट्नुभएका उहाँले किटानी जाहेरी दर्तासँगै कानूनी प्रक्रिया अगाडि बढेपछि आफूहरूले असुरक्षा महसुस गरेको गुनासो गर्नुभएको थियो। मल्लिकले शान्ति सुरक्षा सहित बसोबास पालिकामा आफ्ना र श्रीमतीले गर्दै आएको रोजगारीको सुरक्षाका लागि पहल गरिदिन पनि आग्रह गर्नुभयो। 9 चैतमा जिल्ला प्रहरी कार्यालय सिराहामा जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा किटानी जाहेरी दर्ता भएको भोलिपल्ट महायज्ञ आयोजक समितिका अध्यक्ष समेत रहेका गाउँपालिकाका अध्यक्ष शिवजी यादव र औरही 5का पूर्व वडाध्यक्ष दिलीप कुमार यादव विरूद्ध अनुसन्धानका लागि सिराहा जिल्ला अदालतले 5 दिनको म्याद थपेपछि प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले एउटा जहाज मार्फत मर्मत गरेर आन्तरिक उडानमा फर्केको छ। नयाँ इन्जिन फेरेर ट्विनेटर 9N ABU विमानले सोमबारदेखि व्यावसायिक उडान थालेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभएको छ। सोमबार काठमाडौँबाट सोलुखुम्बुको फाप्लु विमानस्थलमा उडान गरेको विमानले मंगलबार काठमाडौँ भोजपुर उडान गरेको थियो। मर्मत गरेको एबीयू जहाजबाट आन्तरिकतर्फ नियमित यात्रु उडान शुरू भएको उहाँले बताउनु भएको छ। इन्जिनको उडान आवर सकिएर 7 पुसमा एबीयू जहाज ग्राउन्डेड भएपछि निगमको आन्तरिक उडान ठप्प रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको युग व्यक्तिलाई नायक मान्ने राजतन्त्रात्मक व्यवस्थामा फर्कन नसक्ने भएकाले त्यस्तो भ्रममा कोही पनि नपर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कुनै एक व्यक्ति वा उसको खानदानलाई संस्था मानेर हिँड्नु पछौटेपन र सामन्तवादी सोच भएको उल्लेख गर्नुभयो। सबै नेपालीका पुर्खाले लडेर देश बनाएको हो, कुनै एकजना व्यक्तिले बनाएको होइन। कसैले नायकत्व दिएको होला, फरक कुरा त्यति मात्रै हो, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले थप्नुभयो, अबको युग त्यसमा फर्कन सक्दैन, त्यस्तो भ्रममा पछाडि कोही पनि नपर्दा हुन्छ। प्रधानमन्त्री ओलीले सबैका विचार फरक भए पनि देश बनाउने साझा गन्तव्य एउटै हुनुपर्नेमा जोड समेत दिनुभएको छ। वसन्तकालीन हिमाल आरोहणका लागि 23 देशका 58 जना विदेशी नेपाल आइपुगेका छन्। यसपटक सबैभन्दा धेरै चीनबाट 20 जना हिमाल आरोहणका लागि नेपाल आइपुगेको पर्यटन विभागले जनाएको छ। Bangladesh, Brazil, Canada, Chile, Cyprus, Estonia, Finland, Georgia, Germany, Hungary, Iran, Italy, Kyrgyzstan, Lithuania, Pakistan, Peru, Poland, Russia, Singapore, Spain, Ukraine र बेलायतका गरी 18 महिला र 40 जना पुरूष नेपाल आइपुगेका हुन्। वसन्तकालीन हिमाल आरोहणको अनुमति फागुन 17 देखि शुरू भएको विभागका अधिकृत ज्ञानु राईले जानकारी दिनुभएको छ। शुक्रबारसम्म 8000 मिटर उचाइको अन्नपूर्ण बाहेक 6000 मिटर उचाइका कायाङ, पोखरखाङ, थोराङ पीक र सार्फु चौथो हिमाल 8वटा आरोहण दललाई अनुमति दिइएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पुँजीगत खर्च बढाउन विकासे मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको पुँजीगत खर्चबारे विषयगत मन्त्रालयसँगको छलफलमा मंगलबार अर्थमन्त्री पौडेलले पुँजीगत खर्च वृद्धिका लागि प्रोएक्टिभ भएर लाग्न समेत सुझाव दिनुभएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको बजेट खर्च गर्न नसक्ने भए समयमै सरेन्डर गर्न पनि विषयगत मन्त्रालयलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयले चालू आर्थिक वर्षको सुरुदेखि नै गर्नुपर्ने काम र सहजीकरण गरेको छ। विषयगत मन्त्रालय पनि प्रोएक्टिभ रूपमा प्रस्तुत हुनुहोस्, पौडेलले भन्नुभयो। स्रोतको व्यवस्थापन र सहजीकरण अर्थले गर्ने हो। आउनुपर्ने परिणाम र गर्नुपर्ने काम सम्बन्धित मन्त्रालयको हो, त्यही अनुसार अगाडि बढ्नुहोस्, उहाँले भन्नुभयो। 2081 चैत्र 11 सम्म पुँजीगततर्फ 87 अर्ब 33 करोड़ 42 लाख रूपियाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षको चैत 11 सम्मको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा धेरैजसो मन्त्रालयको पुँजीगत खर्च घटेको छ। यति बेलाको मौसममा पुतलीको फूलबाट धमाधम लार्भा निस्कँदैछन्। फागुन नलाग्दै पलाएका बोट बिरुवाका पालुवा करिब करिब छिप्पिसकेको अवस्था छ। ती लार्भाले खाने पालुवा समय अगावै पलाउँदा खानेकुराको जोहो गर्न उनीहरूलाई कठिन हुन थालेको छ। वन तथा वातावरण मन्त्रालयका इकोलोजिस्ट डाक्टर प्रकाश सिंह थापाका अनुसार बढ्दो तापक्रमसँगै बदलिदो जलवायु परिवर्तनको असर यति बेला पुतलीको जीवन चक्रमा समेत पर्न थालेको छ। हिउँद तातो हुँदै गएको विभिन्न अध्ययनहरूले पनि देखाएको छ, जसले बोट बिरुवामा पालुवा र फूल छिट्टै लाग्न थालेका छन्। उहाँले भन्नुभयो, पुतलीको पहिलो सानो लार्भाले खाने बेलामा तिनका पात छिप्पिसकेको हुन्छ र खान सक्दैनन्। त्यसले उसको जीवन संकटमा पर्न थालेको छ। उसको खानेकुराको चक्रमा असर पर्दा पुतली लार्भा कमलो पातको खोजीमा भौतारिँदै पुतली नहुँदै मर्न सक्ने खतरा समेत बढेको छ। फेरि बारपाक र लाप्राकको सीमा विवाद बल्झिएको छ। लामो समयदेखि भुसको आगो झैं सुसुप्त रहेको बारपाक र लाप्राक बीचको सीमा विवाद फेरि बल्झिएको हो। धारके 4 लाप्राकले आफ्नो क्षेत्र प्रवेश गर्ने स्थल गुप्सी भन्ज्याङमा प्रवेशद्वार बनाउन लाग्दा बारपाकले अवरोध गरेपछि विवाद सतहमा आएको हो। लाप्राकको हिमाली आमा समूहले प्रवेशद्वार निर्माणका लागि जग खनेपछि बारपाकका बासिन्दाले जेसीबी लगाएर पुरिदिएका छन्। गुप्सी भन्ज्याङबाट यताको पानी ढलो लाप्राकीको, उताको पानी ढलो बारपाकीको भनेर बुढापाकाले भन्दै आएका थिए। त्यसैले हिमाली आमा समूहले साथमा लाप्राकीलाई पनि हुने बारपाकलाई पनि हुने गरी गेट बनाउन लागेको थियो। धारचे 4 का ओडाध्यक्ष किसान गुरुङले भन्नुभयो, तर बारपाकका मान्छेले रातारात आएर डोजर लगाएर खाल्डो पुरिदिएका छन्। द्विपक्षीय सहमति जुटाएर काम गर्न खोज्दा पनि बारपाक पक्षले अनिर्णयको बन्दी बनाएर असहज परिस्थिति सृजना गरिदिएको उनीहरूको आरोप रहेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारका शीर्ष अधिकारी रहेको एउटा ग्रुप च्याटमा एकजना पत्रकारलाई भूलवश समावेश गरिएपछि त्यहाँ हुने वार्ता बाहिरिएको छ। ग्रुपमा अमेरिकाले यमनका हुथी लडाकु समूह विरूद्ध आक्रमण गर्नु अघि छलफल भएको ती पत्रकारले खुलासा गरेका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइकल वाल्जले सिग्नम नामका एपको एक च्याट ग्रुपमा दि एटलान्टिकका प्रधान सम्पादक जेफ्री गोल्डबर्गलाई झुकिएर जोडेपछि यो अवस्था आएको थियो। हुथी पीसी स्मल ग्रुप नाम दिएको सो च्याट ग्रुपमा उपराष्ट्रपति जेडी भान्स, सीआईए निर्देशक जोन र्याटक्लिफ, व्हाइट हाउसका chief of staff Susie Wiles र रक्षा मन्त्री पीट हेगसेथ लगायत शीर्ष अधिकारीहरू सहभागी थिए। ट्रम्प विरोधी मानिने the Atlantic सम्बद्ध गोल्डबर्गले सोमबार ग्रुपमा भएको छलफल उल्लेख गर्दै लेख लेखेपछि अहिले अमेरिकी राजनीति तरंगित बन्न पुगेको छ। छलफलपछि 15 मार्चका यमनका हुथीमाथि अमेरिकी सेनाले आक्रमण गरेको थियो। आक्रमण लगत्तै वाल्जले ग्रुपमा अद्भुत काम भनेका थिए। अहिले अमेरिकाका दुवै देशका सांसदले सुरक्षित सरकारी माध्यम भन्दा बाहिरी माध्यममा उच्च पदस्थ बीच संवेदनशील विषयमा छलफल भएको भन्दै विरोध गरेको छ। सांसदहरूले यस घटनाको छानबिन हुनुपर्ने माग गरेका छन्। व्हाइट हाउसले भने विज्ञप्ति निकाल्दै आफ्ना पदाधिकारीको बचाउ गरेको छ। विवाद चर्किने छाँटकाँट बीच गोल्डबर्गलाई ग्रुपमा जोड्ने राष्ट्रिय सुरक्षा सल्लाहकार वाल्जले राजीनामा दिन सक्ने अड्कल काटिएको छ। त्यस्तै ग्रुप च्याटमा उपराष्ट्रपति भान्सले ट्रम्पका नीतिको आलोचना गरेका छन्। यसले ट्रम्प र उनी बीचको सम्बन्धमा असर गर्न सक्ने विश्लेषण भइरहेको छ। लेखमा गोल्डबर्गले अमेरिकाका शत्रुसम्म सूचना पुग्दा अमेरिकी स्वार्थमा हानि पुग्न सक्ने भएकाले तिनलाई हालसम्म गोप्य राखेको दावी समेत गरेका छन्। अब एउटा खेल प्रसंग। एसिया कप छनौट चरणको पहिलो खेलमा नेपाल मलेसियासँग पराजित भएको छ। मलेसियामै भएको घरेलु खेलमा घरेलु टोलीसँग नेपाल 2-0 गोल अन्तरले पराजित भएको हो। मलेसियाले 29 मिनेटमा अग्रता लियो। उसका लागि हेक्टर हावलले पहिलो गोल गरे। मलेसियाका लागि 70 मिनेटमा कोर्भिन ओङ अग्रता दोब्बर पारेका थिए। मलेसियाको जोहर स्थित सुल्तान इब्राहिम रंगशालामा भएको खेलमा नेपालमाथि मलेसिया हावी भएको थियो। छनौट समूहमा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा भियतनाम, लाओस र मलेसिया रहेका छन्। यो खेल नेपालमा हुनुपर्ने भए पनि दशरथ रंगशालालाई एसियाली फुटबल महासंघले मान्यता नदिँदा मलेसियामा भएको हो। छनौट अघि नेपालले शुक्रबार सिंगापुरसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेलेको थियो। खेलमा नेपालले सिंगापुर विरूद्ध ऐतिहासिक 1-0 को जित निकाल्यो। मलेसिया विरूद्ध अन्तर्राष्ट्रिय फुटबलमा नेपाल फेरि पनि असफल रह्यो। छनौटमा मलेसियासँग खेलेपछि अब नेपालले जुन 10 मा लाओससँग अवे म्याच, अक्टोबर 9 मा भियतनामसँग अवे म्याच, अक्टोबर 14 भियतनामसँगै होम म्याच, नोभेम्बर 18 मा मलेसियासँग होम म्याच, 2026 मार्च 31 मा लाओससँग होम म्याच खेल्ने तय रहेको छ। सन् 2027 मा साउदी अरेबियामा हुने एसियन कपका लागि समूह विजेता मात्र छनौट हुनेछ। हवस् त यिनै खबरसँगै बिहान 6 बजेको मिरमिरे खबर यहीँ सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राजकपूर महर्जनसँगै म सृजना तिमसिना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।
सजिलो अनलिमिटेड प्याक, सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड, सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल।